कुलमान घिसिङलाई र ज्ञानेन्द्र शाहीलाई युएसएमा बोलाइसके, फ्लाइट भइसक्यो। ग्लोबल हिरो रहेछ नि त कुलमान घिसिङ। भारतको मात्रै महाकाली नदीमा झन्डा फहराइरहेछ। कोही बोल्छन् हाम्रा नेताहरू? सबै देशप्रेमीहरू, भ्रष्टाचार विरोधीहरू, विकास प्रेमीहरू एकै ठाउँमा उभिनुभयो भने लेखेर राख्नुहोस्, 2/3 मेजोरिटी तपाईँहरूको आउँछ, तपाईँहरूले भोट माग्न जानै पर्दैन।
हजुर, भनेपछि बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, दुर्गा प्रसाई लगायत दुर्गा प्रसाई कहिले छुट्ने डाक्टर साहब समयसम्म?
दुर्गा प्रसाईलाई पनि जोड्नु पर्यो। होइन, त्यत्रो समयसम्म हिरासतमा किन राखेको? तपाईँहरूलाई त सरम हुनुपर्ने हो। काङ्ग्रेस चाहिँ आर्जु काङ्ग्रेस मात्रै भयो। विश्वासको मत लिने बेलामा फ्लोर क्रस हुन्छ सिधै।
विद्यादेवी भण्डारीको त राजा ज्ञानेन्द्र शाहसँग पनि नजिकको सम्बन्ध रहेको भन्ने कुरा पनि चर्चामा आयो नि डाक्टर साहब।
मलाई पनि त्यस्तो लाग्छ। किन भन्नु न, उहाँले
उहाँहरूको सांस्कृतिक पर्वमा गएको, विभिन्न चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा, घरका विभिन्न कार्यक्रमहरूमा पनि राजा ज्ञानेन्द्र शाहकोमा उहाँ गएको, राजा ज्ञानेन्द्र शाह उहाँकोमा आएको भन्ने चर्चाहरू पनि सुनियो।
छ त्यो कुरा हो, त्यो ध्रुव सत्य पनि हो। अर्को कुरा, यो सुरुदेखिकै कुरा गर्ने हो भने यो प्रादेशिक संरचना, सङ्घीयता यी कुराहरू विद्यादेवी भण्डारीज्यूलाई मन परेको छैन। यो जुन लेयर छ नि, प्रादेशिक संरचनाको लेयर, यो लेयर आवश्यक नै छैन क्या नेपालमा। नेपाल सानो छ, 3 करोड पपुलेसन हुन्। एउटा राम्रो केन्द्रीय स्तर, राम्रो केन्द्र बनाऊ, राम्रो स्थानीय लोकल सरकार बनाऊ, डाइरेक्ट कुरा गरेर सकिगयो त। यत्रो धेरै मान्छेलाई हामीले खर्च दिएर किन पाल्नुपर्ने? हाम्रो विकासको बजेट चाहिँ त्यहाँ सकियो भन्ने मान्यता राख्नुहुन्छ जस्तो मलाई चाहिँ लागेको छ।
डाक्टर साहब, यो जुन चर्चा गरिएको छ नि, नयाँ नेपालको राजनीतिमा नयाँ समीकरण बन्दैछ, नयाँ ध्रुवीकरण बन्दैछ भनेर माओवादी अध्यक्ष प्रचण्ड, काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मिलेर एमाले अध्यक्ष र शेरबहादुर देउवाप्रति लक्षित खालको अर्को ध्रुवीकरण बनाउँदैछन् भन्ने जुन चर्चा गरियो, यसमा सत्यता छ कि यो चर्चाको लागि मात्रै चर्चा हो?
चर्चा होइन, यसमा सत्यता छ, यसमा सत्यता धेरै नै छ। किनभने अब खासमा गणतन्त्रको पिता भनेर प्रचण्डजीलाई बुझिन्छ,
अनि उहाँले आफैले आफैलाई भन्ने गर्नुहुन्छ भनौँ न।
होइन, हुन पनि हो, यथार्थ कुरो पनि त हो नि। अब अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेको यथार्थ कुरो हो, होइन?
हो
अब त्यसै गरेर अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले राजा वीरेन्द्रलाई सरकार टिको लगाइपाउँ भनेर भेटेको कुरा पनि छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले चाहिँ खुट्टामा पैसा राखेर सरकार एकचोटि यसो प्रधानमन्त्रीजी बनाइदिनु न भनेर राजदरबारमा निवेदन लेखेको कुरा पनि छ। र विद्यादेवी भण्डारीज्यूसँग राजाको अलिकति बढी अलिकति सफ्ट कर्नर छ भन्ने कुरो हामीले बुझेकै हो। त्यसकारण अब एउटा कुरो, अर्को कुरो अहिले यसै गरी सरकार चलिराख्ने हो भने त्यो एयरपोर्टबाट सर्ट भिसाका नाममा 7 लाख युवाहरू बिक्री भएका रहेछन्, 7 लाख पैसा खाएर।
हो हो
त्यसै गरेर गणतन्त्र आइसकेपछि भनौँ अथवा अहिलेका दल विशेषहरूमा सत्ता पुगिसकेपछि देश खोक्रो भयो। 80 लाख नेपालीहरू विदेशमा जान बाध्य भए। जुन युवाहरू मुलुकमा बस्नु पर्थ्यो र विकास निर्माणको काममा लाग्नु पर्थ्यो, अनि यही सरकार बनेपछि अर्थात् विगत यिनै सत्ताधारीहरूको हातमा सत्ता गएपछि नेपाल अरबौँ होइन खरबौँ ऋणमा छ र प्रत्येक नेपालीको टाउकामा जन्मिने बित्तिकै 1 लाख रुपियाँ छ। कस्तो विडम्बना होला।
हो
हामीले विकास गऱ्यौँ, हामी आएपछि राजाका पालामा मोबाइल थिएन, राजाका पालामा बत्ती थिएन, यो थिएन त्यो थिएन भन्न पाइन्छ?
हो
उहाँहरूले ल्याएको हो यो। समयक्रममा विकासको क्रममा आएका कुरा हुन्।
हो
अब यो सरकार कतिसम्म असहिष्णु छ भने 4 महिना कुलमान घिसिङलाई किन काम गर्न दिएनन्? तपाईँहरूलाई त सरम हुनुपर्ने हो। अहिले विश्वको ग्लोबल हिरोको रूपमा कुलमान घिसिङलाई र ज्ञानेन्द्र शाहीलाई युएसएमा बोलाइसके, फ्लाइट भइसक्यो। ग्लोबल हिरो रहेछ नि त कुलमान घिसिङ। मैले त्यसै भनेको होइन, तपाईँले त्यसै भनेको होइन। नेपालबाट लोड सेडिङ हटाउन सक्ने एउटा जनजातिको छोरो, एउटा निर्भीक छोरो, घाटामा गएको प्राधिकरणलाई चाहिँ नाफामा ल्याएर लोड सेडिङ हटाएको नेपाली जनताले भगवान जस्तो मानेको कुलमान घिसिङलाई 4 महिना काम गर्न किन नदिएको?
हजुर।
कुन स्वार्थ थियो? यता लोड सेडिङ सुरु गराइदिने अनि त्यो बत्ती चाहिँ कल कारखानाहरूलाई दिने, कल कारखानाहरू यी बिजौला सिचौला यी काला वर्गहरू के के छन् यिनीहरूलाई चाहिँ बत्तीको पैसा छुट गराइदिने अनि सिङ्गापुरबाट यो लिने? यो कुरो बुझ्दैनौँ र हामीले 4 महिना पर्खेर गरेको भए पनि त हुन्थ्यो, किन त्यस्तो हतार?
हजुर
यो कुरो विश्व जगतले बुझेको छ क्या, विश्व जगतले बुझेको छ।
हजुर।
त्यसकारण अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले Nepal is a corrupt country, this is fraud भनिसक्नुभयो। लाज हुँदैन?
डाक्टर साहब, यही बिचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चर्चा पनि धेरै चुलिएको थियो कि भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एमाले अध्यक्षलाई पत्याउँदैन, उहाँलाई मन पराउँदैन भन्ने सन्दर्भका बिचमा उहाँले पटक पटक गर्न खोजेको भारत भ्रमण भारतले उहाँलाई वास्ता नगरेको कुरा आइरहेको थियो।
हजुर,
तर अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली भारतीय समकक्षी नरेन्द्र मोदीको औपचारिक निमन्त्रणमा भदौको अन्तिम साता भारत भ्रमणमा जाने कुरा पनि आइराखेको छ। उहाँ जाने भन्ने कुरा पक्का पक्की भन्ने खालको समाचार आएको छ। यसलाई कसरी हेर्ने हो? एकाएक उहाँलाई भारतले निम्तो दिएको हो भने चाहिँ के हुँदैछ?
भदौ 29 गतेसम्म उहाँको सत्तै टिक्छ कि टिक्दैन पहिला त्यो हेरौँ। टिकिगयो भने बोलाउँछ कि बोलाउँदैन मलाई चाहिँ डाउट छ। बोलाउने भए यो कुटनीतिक भ्रमण गर्ने भएको भए सुरुमै बोलाउँथ्यो।
तर तय भनिएको छ मोदीको निमन्त्रणामा प्रधानमन्त्री ओलीको भारत भ्रमणमा जाने कुरा तय भन्ने समाचार आइरहेको छ।
अब पछि अब भारतले अब बोलाउन त भनेर साह्रै नै ढिप्पी गरे यिनीहरूले, नबोलाउँदा भन्ने हिसाबले आफ्नै स्वार्थ अनुसार आफ्नै केही कुराको लागि जान पनि सक्नुहुन्छ। अब मलाई चाहिँ के लाग्छ भने पहिला प्रधानमन्त्री हाम्रो पुष्पकमलज्यू जाँदाखेरि 6 जना नर्तकीहरूले एयरपोर्टमा स्वागत गरेकै हुन्, 16वटा मुर्रा भैँसी ल्याएकै हो।
हो।
अब त्यस्तै खालको भ्रमण हो भने के अर्थ रह्यो र?
तर सत्ता टिकाउनको लागि उहाँलाई यदि भारतले बोलाएको भने केही न केही फरक पर्छ कि डाक्टर साहब?
अब उहाँले चाहिँ होइन म पुरानो मान्छे हुँ, महाकाली सन्धिमा मैले नि भाइटल रोल खेलेको हुँ, म भारत भक्त नै हुँ, मलाई पनि पत्याइदिनु भनेर केही कुरा भएको छ कि मलाई थाहा भएन।
अब यो अवस्थामा चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण, यता विद्यादेवी भण्डारी र केपी शर्मा ओली बीचको भेटघाटको कुरा पनि आजै छ।
हजुर,
यो बिचमा चाहिँ नेपालको राजनीति अहिले के भइरहेको छ भनेर बुझ्ने डाक्टर साहब?
यस्तो छ क्या, भारतलाई चाहिँ खोइ किन हो केपी ओली शर्माप्रति चाहिँ अलिकति विश्वास भएन। जब केपी शर्मा ओलीज्यू चाहिँ अब हाम्रो चिनमा जानुभयो र बिआरआईमा एउटा ड्राफ्टै सही गर्नुभयो, साक्षी आर्जु म्याडमलाई राखेको छ। हेर्नु है, म तपाईँलाई सत्य कुरा भनिदिन्छु। त्यसपछि ए बिआरआई ल्याउने भनेर उता चाइनामा जानुभन्दा अगाडि जुन सम्मान र सत्कार, राजकीय सत्कार गरेको थियो आर्जु म्याडमलाई, पछिल्लोचोटि त कौन पुछे खिचडीका दाल जस्तो गरिदियो।
हजुर।
भारतका सबै मिडियाहरूले एगेन्स्टमा मात्रै कुरा गरि नै राखेका छन्, कम्बोडियामा पैसा थुपारेको भ्रष्टाचारी भनेकै छन्।
हो।
त्यो बिआरआईप्रति चाइनापट्टि नजिक भयो कि भन्ने भारतलाई शङ्का छ। तँ चाइनापट्टि नजिक नहो न, हाम्रो घोडा चाहिँ बनेर हिँडिराख भन्ने कतै उहाँहरूको इन्ट्रेस्ट हो कि? यो कुरा धेरै कुरा छन् क्या यहाँनिर।
भारत के चाहन्छ डाक्टर साहब नेपालमा चाहिँ?
होइन, भारत चाहिँ के चाहन्छ भने सबै कुरा भारतसँग डिपेन्डेन्ट होस्, यो भुटान जस्तो मात्रै भएर बसोस्, परराष्ट्रहरू आर्थिक कुराहरू चाहिँ हाम्रो कब्जामा हुनुपर्छ भनिरहेका छन् त। महाकाली नदी भनेको साझा आधा भारतको आधा नेपालको भन्ने थियो कि थिएन? अहिले किन भारतको मात्रै महाकाली नदीमा झन्डा फहराइरहेछ? कोही बोल्छन् हाम्रा नेताहरू? बोल्न सक्दैनन्, बुझाइसके।
भनेपछि त्यो हाम्रो नेताहरूले भारत प्रस्त हुन खोजेर हाम्रो नेताहरूको कारणले भारतले हामीलाई च्याप्यो कि भारत स्वयं नेपाललाई थिचोमिचो गर्न चाहन्छ डाक्टर साहब?
होइन, भारतले त हाम्रो टिस्टादेखि काङ्गडासम्मका कुराहरू भूभागहरू त लिएकै हो नि। नेपाल त ठुलो पो थियो त। हुँदै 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 गएर हामीले शरण दिएको होइन कालापानीमा सेना राख्नलाई, चाइनासँग 62 63 61 62मा युद्ध भएको बेलामा त्यो भूमि नै छोड्दैन, त्यो भूमि छोड्नुपर्ने होइन। हामीले सीता दिएको भगवान् रामलाई उनीहरूले नेपालको इज्जत गर्न सक्नुपर्छ कि पर्दैन? माता जानकीको माइतीलाई सम्मान गर्नुपर्छ कि पर्दैन? त्यो त गर्नु पर्यो। हामी भारतका कुनै पनि नागरिकहरूसँग, जनतासँग हाम्रो वैमनस्यता छैन। हामी दाजुभाइ जस्तो मिलेर बस्न चाहन्छौँ। नेपालको भूमिबाट भारत विरोधी कुनै पनि गतिविधि हुनु भएन, टेररिजम हुनु भएन। नेपालको भूमिबाट चाइना विरोधी पनि गतिविधि हुनु भएन, किनभने यी दुईटा भनेका इमर्जिङ पावर हुन्। यो इमर्जिङ पावरलाई चिड्यायौँ भने हाम्रो अस्तित्व सकिन्छ।
हजुर डाक्टर साहब, यो चर्चाका बिचमा अहिले हरेक पार्टीभित्र एउटा एउटा समस्या छ कि एमाले भित्र विद्या भण्डारीको सक्रियताको समस्या, काङ्ग्रेसभित्र कारबाहीका विषयहरू, काङ्ग्रेसभित्र पनि शेखर समूहको छुट्टै गुट, उहाँहरूको ध्रुवीकरणको कुराहरू छ भने अहिले राजावादी पार्टीहरूभित्र र विशेष गरी राप्रपाभित्र किसिमको बवन्डर नै मचिएको छ।
हजुर, हो, हजुर,
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भटाभट चाहिँ उपाध्यक्षलाई कारवाही गरेका छन् मुकुन्द श्याम गिरीलाई। त्यसै गरी प्रवक्ताबाट हटाएर अर्को प्रवक्ता राखेका छन्। त्यसै गरी अनुशासन समितिमा नवराज सुवेदीजी हुनुहुन्थ्यो, उहाँलाई हटाएर अहिले रोशन कार्कीलाई राखिएको छ। उहाँहरू निर्वाचन आयोग जानुभएको छ। आज मात्रै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले कारवाही गरेका उपाध्यक्ष मुकुन्द श्याम गिरी निर्वाचन आयोगमा जानुभएको छ। यो राप्रपाभित्रको बवन्डर चाहिँ के हो डाक्टर साहब?
होइन, पहिला राप्रपा राजेन्द्र लिङ्गदेन एकजना मात्रै हुनुहुन्थ्यो। अब यो प्रदेश प्रदेश सबै जोडेर यो सङ्घीय सङ्ख्या जोड्दाखेरि 44 जना पुगे। जब धेरै हुन्छ नि, धेरै किसिमका विचारहरू आउँछन्, टसल पनि सुरु हुन सक्छ। जसरी अहिले काङ्ग्रेसभित्र डरलाग्दो रूपबाट टसल सुरु भयो, बोल्ड डिसिजन गरेर शेखर कोइराला, डाक्टर सुनिल शर्माहरू, चन्द्र भण्डारीहरू, शङ्कर भण्डारीहरूले नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, हामीले बिपीको लाइन छोड्यौँ, त्यो छोड्नु हुँदैन, काङ्ग्रेस सकिन्छ भन्ने चेतना आयो उहाँहरूलाई।
हो, हजुर।
त्यसै गरेर एमाले भित्रको पनि एउटा जन्मजातदेखि नै भनौँ, एउटा धेरै पहिलादेखि नै एउटा खटेको राष्ट्रपति पनि भइसकेको इमान्दार एमालेहरूले चाहिँ यो पाराबाट चाहिँ एमाले सकिने भयो, बरु बेलैमा चाहिँ अलिकति यसलाई चाहिँ सजग पारौँ, एउटा चाहिँ राम्रो दह्रो खेमा बनाऊँ, एक ढिका पारौँ भनेर विद्या भण्डारीज्यूसँग चाहिँ मैले सुनेअनुसार केपी शर्मा ओलीज्यूसँग भन्दा बेसी मेम्बरहरू गइसके, साइको
एमाले भित्र विद्या भण्डारीको पक्षमा धेरै नेताहरू गइसके।
गइसके। किन त्यहाँभित्र जति पनि अन्यायमा परेकाहरू थिए, कहिले पनि सत्तै नआउने भयो, हामी त नेतृत्वमा पुग्दै नपुग्ने भयौँ भन्ने त जसलाई पनि लाग्छ नि त सेकेन्ड जेनेरेसनलाई। किनभने त्यो उमेरको हद हटाउन मिल्दैन, दुईचोटिभन्दा बेसी प्रधानमन्त्री हुन पनि पाइँदैन, उहाँ मात्रै हुने हो भने अरूलाई चित्त बुझ्छ र बुझ्दैन। त्यस्तै तपाईँले राप्रपाको कुरा पनि ल्याउनु भयो।
हो,
अब के छ भने त्यो राप्रपाको अध्यक्ष भनेको चाहिँ कसैले टीका लगाएर बनाएको होइन, महाधिवेशनबाट चुनाव जितेर आउनुभएको हो। एउटा जनजातिको छोरो नेपालको इतिहासमा भनौँ एउटा पहिलोचोटि चुनाव जितेर आएको हो। उसले चाहिँ राप्रपालाई चाहिँ देशव्यापी र संसारव्यापी पुर्यायो। तपाईँलाई म खुलेर भनिदिउँ, टेक्सासमा जब म थिएँ, टेक्सासमा राजेन्द्र लिङ्गदेनज्यूलाई स्वागत गर्नका लागि 500 भन्दा बेसी मान्छेहरू थिए र उनीहरूले चाहिँ नेपालको भविष्यको प्रधानमन्त्रीको रूपमा माने।
भन्नुहोस् डाक्टर साहब, के हो कुरा?
त्यसै गरेर उहाँ पछि मेरील्यान्ड जानुभयो, भर्जिनिया जानुभयो, वासिङटन डिसी जानुभयो, सबैतिर त्यत्रै सत्कार पाउनुभयो। त्योभन्दा पनि ठुलो कुरो युकेमा गएको बेलामा राजेन्द्र लिङ्गदेनलाई त्यहाँ रहेका नेपालीहरूले राजकीय सम्मान दिएका छन्।
हो
यो मान्छे इमान्दार छ, भ्रष्टाचार गर्दैन, मुलुकमा केही गरौँ भन्ने छ भनेर त्यो हुन्छ नि ब्याक पाइपर, त्यो न्याउली बाजा भन्छ नि, न्याउली बाजा बजाउँदै अरू बाजा गाजाले त्यो लन्डनको सहरमा हिँड्दाखेरि सबै लन्डनवासीहरूले पनि हेरे, टिभीमा पनि आयो।
हो।
उहाँले त्यत्रो पपुलर पार्नुभयो नि त। अब अर्को कुरो यहाँ के छ भने तपाईँले अघि सोधिहाल्नुभयो
त्यसो भए धवल शमशेरहरू, महामन्त्री धवल शमशेर, डाक्टर धवल शमशेर, राणा कुन्ती साई लगायत विक्रम पाण्डे लगायतका नेताहरू चाहिँ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन मनमानी ढङ्गले अगाडि बढे, केपी ओली प्रवृत्ति उनमा आयो, तानाशाही प्रवृत्ति देखायो भनेर निर्वाचन आयोग धाउने, सञ्चार माध्यममा धाउने काम किन गरेका छन्?
होइन, अब नवराज सुवेदीज्यू भनेको एउटा पुरानो 88 वर्षसम्म पुगेको, धेरैचोटि मन्त्री भएको, राष्ट्रिय पञ्चायतको अध्यक्ष पनि भइसकेको एउटा अनुभवी निखारीको मान्छे हो। धवल शमशेरज्यूको पनि धेरै ठुलो योगदान छ, पार्टीको महामन्त्री नै भइसकेको हो र अन्य सबै प्रवक्ता लगायत सबैको योगदान छ होइन। उहाँहरूको सबै योगदानलाई हामी सम्मान गर्छौँ। अब राजेन्द्र लिङ्गदेनज्यूले अब भने जस्तो गर्नु भएन, एकलकाटे निर्णय गर्नुभयो, मनमानी गर्न थाल्नुभयो भने कि विशेष अधिवेशन कल गर्नु, कि अधिवेशनसम्म पर्खेर उहाँलाई पछार्नु न त, तपाईँहरू आउनु नेतृत्वमा भएकै छ त। तपाईँहरू चाहिँ निर्वाचन आयोगमा जाने हो र तपाईँहरूलाई निर्वाचन आयोगले महामन्त्री बनाएको भए सर्टिफिकेट हेर्न पाऊँ, तपाईँहरूलाई निर्वाचन आयोगले अध्यक्ष बनाएको भने हेर्न पाऊँ। गरेको त सबै पार्टीले हो नि त।
होइन, महाधिवेशनभन्दा अगाडि धवल शमशेर र राजेन्द्र लिङ्गदेनको प्रतिस्पर्धा हुँदैछ।
त्यस
कमजोर बनाउनुको लागि राजेन्द्र लिङ्गदेनले धवल शमशेर लगायतका नेताहरूलाई फटाफट कारबाही गरे आफू अनुकूल माहौल बनाउनको लागि भन्ने उहाँहरूको आरोप छ।
होइन, त्यो आरोप चाहिँ अलिक मान्दिनँ। त्यसो भएदेखि तपाईँहरूले विशेष अधिवेशन कल गर्नु, तपाईँहरूले भने जस्तै हो भने तपाईँहरू नेतृत्वमा जानु न त, भइगयो नि। कार्यकर्ताले र मतदाताले तपाईँहरूलाई रुचाएका छन् भने राजेन्द्र लिङ्गदेन चाहिँ को चाहिँ मनोमानी चलो भन्ने तपाईँहरूलाई लागेको भए कि विशेष महाधिवेशन पख्नु कि महाधिवेशन रेगुलर महाधिवेशन बसेर आफ्ना एजेन्डा राख्नु, राजेन्द्र लिङ्गदेनलाई फ्याँक्नु, त्यो चाहिँ राजनीतिक संस्कार हो। निर्वाचन आयोगमा गएर हजुर हामीलाई हाम्रो पोस्टमा राखिदिनु पर्यो भनेर बिन्ती भाव गर्नु चाहिँ राजनीतिक दृष्टिकोणले नैतिक बान देख्दिनँ।
तर उहाँहरू गइराख्नु भएको छ। अस्ति नवराज सुवेदी लौरी टेकेरै जानुभयो, आज उपाध्यक्ष श्याम सुन्दर गिरी जानुभएको छ, सगुन सुन्दर लाहोतीजी जानुभएको छ प्रवक्ता।
होइन, उहाँहरू निर्वाचन आयोगमा जाने कि पार्टीभित्र बसेर छलफल गर्ने, यो कुरो चाहिँ बुझाउनु न मलाई। पार्टीभित्रको कुरो त पार्टीभित्र पो गर्ने हो त। उहाँहरूको योगदान छ, म सम्मान गर्छु। साँच्चै भन्नुहुन्छ भने म राप्रपामा गएको धेरै भएको पनि छैन, म त एउटा वामपन्थी ब्याकग्राउन्डको मान्छे हो।
हो
2027-28 सालदेखि लगातार वामपन्थी आन्दोलनमा हिँडेको हो। महाकाली सन्धि भएपछि टुटेको मन हो मेरो। अहिले चाहिँ राप्रपाले उठाएका राप्रपाको अध्यक्षज्यूले आमाको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु खाए बराबर हो भन्ने कुरा मन परेको हो।
हो
हामी नेताहरूलाई गाउँमा गयो भने चोरायो चोरायो भन्छन् भनेको हो।
हो।
यस्तै यस्तै कुराले र राष्ट्रका मुलुकका एजेन्डा उठाइदिएको हुनाले मात्रै मलाई राप्रपा मन परेको हो। जसले मुलुकलाई माया गर्छ त्यो मेरो प्यारो जुनसुकै होस्।
तर डाक्टर साहब, यता यत्रो पार्टीभित्रको बवन्डर, राजावादीभित्रको मतभेदले गर्दाखेरिमा चाहिँ अब स्वागत नेपालले नवराज सुवेदी अब संयुक्त जनआन्दोलन समितिको संयोजक रहनु भएन भनेर भन्नुभएको छ। अब हामी गर्छौँ आन्दोलन, युवाहरूलाई अगाडि सार्छौँ भनेर स्वागत नेपाल भन्ने, अब राजा ल्याउँछु भनेको पार्टीभित्र यो बवन्डर, नवराज सुवेदीहरू पनि यही झमेलामा फसिरहनु भएको छ। नेपालमा के अब साँच्चैकै राजसंस्थाको आन्दोलन सेलाएकै हो त?
राजको यो राज संस्थाको एजेन्डा झन् मजाले उठेको छ क्या, यो मान्छेले नबुझेको। किनभने राप्रपाले भ्रष्टाचार विरोधी कुरा गरेको छ। अस्तिका दिन अख्तियारमा गएर भ्रष्टाचारीहरूलाई, विशेष गरी एउटा मन्त्री रहेछ क्या नेपालमा गुप्ता थरको, त्यसको क्वार्टरमा चाहिँ बोराका बोरा पैसा भेटिएछन्।
अख्तियारमा गएर उसले ज्ञापन पत्र बुझायो।
अनि यो पैसा कहाँबाट आयो के आयो भन्दा खोइ कसले छोड्छ छोड्छ मेरो क्वार्टरमा, म थाहै पाउँदिनँ, मैले मात्रै खाने होइन, यो पैसा बालाई पनि दिनुपर्छ भन्नु। हेर्नु है कति अनैतिक मान्छे रहेछन्। एउटा कुरो। अर्को कुरो, यो जुन सेटिङमा गएर चाहिँ यो भिजिट भिसामा सेटिङमा गएर मान्छे गए, खोजी नीति गर्दैउ न सरकार। अहिलेको गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, छानबिन आयोग बनाउनुपर्छ भन्दा सरकारले किन नबनाएको, उहाँले राजीनामा किन नदिएको? यदि उहाँ दोषी हुनुहुन्न भने फेरि आएर गृहमन्त्री खानु न त, हामीलाई केही आपत्ति छैन, तपाईँको व्यक्तिगत रूपमा हामीले रिस गरेको होइन, तर भ्रष्टाचारको छानबिन त गर्नु पर्यो नि, त्यति माग राख्न त पाइएला। तपाईँलाई चाहिँ छानबिन गर्न डर चाहिँ किन? दालमा कुच काला होइन, दाल पुरै कालो देख्न थालेँ मैले।
डाक्टर साहब, अब यो राप्रपा भित्रको बमन्डर एकातिर छ, पार्टीभित्र अनुशासनमा नबस्नेलाई उन्मुक्ति दिँदैन भनेर राजेन्द्र लिङ्गदेन भन्दैछन्। यता यो पार्टीभित्रको बवन्डरको विषयले गर्दाखेरिमा पूर्व राजा ज्ञानेन्द्र शाह अथवा राजा ज्ञानेन्द्र शाहले पनि नेपालमा जन्मिँदैमा कोही नेपाली भइँदैन भनेर जन्मदिनमा उहाँले सन्देश दिनुभयो।
कति राम्रो कुरा भन्नुभयो। नेपालमा जन्मेर मात्रै नेपाली हुँदैन, आफू नागरिक भएको कर्तव्य पुरा गर्नुपर्छ। नेपाली भइसकेपछि नेपालको हित गर्नु पर्यो, नेपाललाई माया गर्नु पर्यो, नेपालको उन्नति र प्रगतिमा लाग्नु पर्यो, अनि मात्रै नेपाली हुन्छ। जन्म चाहिँ पाउने अनि मुलुक चाहिँ रेटेको रेटे गर्ने हो भने चाहिँ नेपाली हुँदैन। यो कुराको लागि मेरो हृदयमा छोएको शब्द हो,
तर राजसंस्था आउने कुरा त सेलायो नि डाक्टर साहब, उहाँले त भनेर मात्रै नेपालमा राजसंस्था त आउने होइन।
पख्नु नलेख्दैन।
कि राप्रपाभित्र बमन्डर छ, राजावादीहरू सेलाइसके
राप्रपाभित्र बवन्डर केही पनि छैन। अध्यक्ष लगायत राप्रपाको अहिले जुन होइन, सुन्नु न सुन्नु, क्लियर कट भनिसक्नुभयो।
होइन, बमन्डर छ नि, उहाँले अनुशासनमा नबसे कारवाही गर्छु भनेर राजेन्द्र लिङ्गदेनले भन्न सक्नु भएको छ।
तपाईँलाई चित्त बुझ्छ, राम्रो लाग्यो भने पार्टीमा बस्नुहोस्, भ्रष्टाचार हामी विरोध गर्छौँ। तपाईँहरूलाई चित्त बुझेन भने पार्टी छोडेर गए हुन्छ भनेर उहाँले च्यालेन्ज गरिदिनु भयो त जानु न त पार्टी छोडेर भइगयो नि। चित्त नबुझिकन राजेन्द्र लिङ्गदेनको चाहिँ एउटा चाहिँ मातहतमा खपेर किन बस्नुहुन्छ? हजुर,
हजुर डाक्टर साहब, अब हामी अन्तिम अन्तिममा पनि छौँ। भ्रष्टाचारका विषयहरू धेरै आएका छन् पछिल्लो समयमा। देशको प्रधानमन्त्री नै स्पेन जाँदाखेरिमा मानव तस्करी गरेको भन्ने विषय आएको छ, गृहमन्त्रीको नि मानव तस्करीको विषय आएको छ।
हजुर हजुर हजुर।
यस्ता ठुल्ठुला मुद्दा आउँदा पनि प्रधानमन्त्रीज्यूले स्पष्ट जवाफ नदिने, मानव तस्करी जस्तो मुद्दामा प्रधानमन्त्री मुछिनुको विषयलाई कसरी हेर्ने डाक्टर साहब यो चाहिँ?
हो, अब यहाँ हेर्नु एउटा कुरो चाहिँ म प्रष्ट रूपमा देशभरि रहेका सबै नेपालीहरूलाई, विश्वभरि रहेका सबै नेपालीहरूलाई, विश्वका सबै राष्ट्राध्यक्षहरूलाई भनिदिन चाहन्छु, किनभने यो ग्लोबल इन्टरनेसनल कुरो भइसक्यो।
हो
जतिजना मान्छेहरू स्पेनमा जुन उद्देश्यका लागि जान थालेका थिए, करिब करिब 52 जना जति थिए भन्ने कुरो लिस्ट आयो।
हो
ती सबै मान्छे प्रधानमन्त्रीज्यूसँग फिर्ता आए, यो कुरो मान्छौँ।
हो
तर त्यो प्लेनमा 52 जना मात्रै रहेन रहेछन्, अरू त्यही प्रोग्रामको लागि सिफारिस भएर विभिन्न सङ्घ संस्थाहरूले सिफारिस गरेर 15-15 लाख रुपियाँ खाएर पठाएका रहेछन् र ती आएनन्। सोभिता गौतमजीले त भन्नुभएको थियो अरू मान्छे पनि गए फर्केनन्, मानव तस्करीको कुरा आयो भन्दा त्यो एमालेका दुईजना मान्छेले ठाडै झम्टिन खोजेका थिए।
हो हो
कहाँ हो सबै आए, को मान्छे भन् भन्थे। अहिले सबै मान्छेको लिस्ट उहाँहरूलाई म बुझाइदिउँला, को को गएका थिए, को को आएनन् भन्ने कुरा। मिनिमम 15 लाखका दरले बुझाएर गएका रहेछन्। त्यसकारण एक हिसाबले भन्नुहुन्छ भने प्रधानमन्त्रीलाई थाहा होला नहोला म भन्न सक्दिनँ, तर मानव तस्करी भएको छ।
हजुर
त्यसकारण प्रधानमन्त्रीज्यूले मेरो टिममा गएका मान्छे आए कि आएनन्, अरू गए भने के कारणले गए, को को गए, तिनीहरू कहाँ छन् भनेर छानबिन बनाइदिनु चाहिँ बुद्धिमत्ता हुन्छ। हाम्रा प्रधानमन्त्रीज्यूलाई यो कुरो चाहिँ भन्न चाहेँ मैले।
हजुर। तर उहाँले त यसमा केही जवाफ दिनुभएको छैन। गृहमन्त्रीको विषयमा पनि उहाँले बचाउन खोज्नुभयो, आफूसँग पनि स्पेन जाँदाखेरिमा मानव तस्करीको विषय आयो, तर यसलाई सामसुम पार्ने प्रयास भयो नि डाक्टर साहब।
हजुर, होइन, सामसुम पार्न खोजियो, किनभने लहरो तान्दा पहरो गर्जेला, फेरि आर्जु म्याडम रिसाउनु होला, आर्जु म्याडम रिसाएपछि त सत्तै गइगयो। सत्ता टिकाउनको लागि चुप लाएर बस्यो, थाहा नपाए जस्तो गर्दा अलिक सत्ता लम्बिन्छ कि भन्ने सोच्नुभयो कि? त्यसरी नसोच्नु क्या, सधैँभरि तपाईँ नेपालको प्रधानमन्त्री होइन, एक दिन कुर्सी छोड्नुपर्छ। त्यसकारण एउटा छानबिन गरिदिनु न, भइगयो नि, सबैको चित्त बुझ्छ।
हजुर
तपाईँहरूले मानव तस्कर गरेको छैन भने त हामी झन् खुसी हुन्छौँ, स्याबास भनिहाल्छौँ नि।
हजुर। डाक्टर साहब, अब अन्तिममा राजसभाको कुरा गरौँ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी यसका सभापति अहिले भैरवा कारागारमा हुनुहुन्छ। यो पार्टीलाई विभिन्न किसिमका चाहिँ आक्षेपहरू पनि छन्, तर पार्टी सभापतिमाथि राजनीतिक प्रतिशोध भयो भनेर उहाँहरूले देशैभर हस्ताक्षर अभियान चलाउनु भयो।
हजुर हजुर।
विभिन्न बुद्धिजीवीहरू, कलाकारहरू गएर हस्ताक्षर अभियानमा सामेल भए र भुइँ मान्छेहरू र जो सार्वजनिक जीवनका मान्छेहरू छन्, मकै बेच्नेहरू, बच्चा बोकेका मान्छेहरूले पनि गएर हस्ताक्षर गरे। रवि लामिछाने राजनीतिक प्रतिशोध भयो भनेर। यो पार्टीका सभापति कारागारमा हुनुहुन्छ, उहाँले राजनीतिक प्रतिशोध भयो भने हस्ताक्षर अभियान चलाउनु भयो। लगभग धेरै 25 लाखको हाराहारीमा हस्ताक्षर अभियान उहाँले सङ्कलन गर्नुभयो र 43 लाखभन्दा बढी रकम पनि त्यहाँ सहयोग गरेको कुराहरू उहाँले सार्वजनिक गर्नुभएको छ, राजसभाले सार्वजनिक गरेको छ। के होला यो पार्टीको भविष्य, राजसभाले चलाएको हस्ताक्षर अभियानलाई कुन नाम दिने डाक्टर साहब?
होइन, यस्तो हो। अब कस्तो भयो भने उहाँलाई चाहिँ प्रमाण छ भन्दै गगन थापाजीहरू उफ्रिनुहुन्थ्यो, प्रमाण पुगेको देखिएन।
हो
सूर्य थापाजीले नै भन्नुभयो उहाँको कतै पनि संलग्नता देखिएन भन्नुभएको छ छानबिन समितिको तर्फबाट। तात्कालीन आइजिपीले पनि भन्नुभएको छ, तात्कालीन प्रधानमन्त्रीले पनि केही भेटिएन भन्नुभएको छ।
हो
अर्को कुरो, अरू थुप्रैलाई चाहिँ बाहिर बसेर मुद्दा लड्न दिइएको छ भने रवि लामिछाने भागेर जाने पनि होइनन्, उनले धरोटी बुझाइसकेका पनि छन्। बाहिर बसेर छानबिन गर्न र मुद्दा अगाडि बढाउन दिएको भए राम्रो देखिन्थ्यो, सबैलाई समान व्यवहार भयो है भन्ने कुरा देखिन्थ्यो। कमसेकम त्यो रूपन्देहीको गर्मीमा नराखेर काठमाडौँमा मात्रै राखिदिएको भए पनि राम्रो नै देखिन्थ्यो। जहाँसम्म तपाईँले हस्ताक्षरको कुरा गर्नुभयो नि, यो शान्तिपूर्ण सत्याग्रह हो क्या, सत्याग्रह। मान्छेलाई उसले आन्दोलन गर्नु पनि परेन, हामीहरू यो कुरा मन पराउँदैन, यो कुरा ठिक छैन भनेर हस्ताक्षर गर्न त पाइयो। र 25 लाख हस्ताक्षर पुग्नु भनेको यो उहाँहरूले कसैलाई बुझाउनु पर्दैन, संसारले बुझिसक्यो। त्यसकारण यो भनेको ठुलो च्यालेन्ज हो सरकारलाई।
हजुर,
हुनसक्छ 25 लाख मध्ये पछि गएर केही लागेन 25 लाख मान्छेले मतमा इलिजिबल भएका मान्छेहरूले मत दियो भने त सोलो डोलो लग्यो त रासोपाले, त्यस्तो पनि हुनसक्छ। उहाँको यो सिग्निफिकेन्ट छ, महत्त्वपूर्ण छ, हस्ताक्षर गर्न पाइन्छ। अरूले पनि चित्त बुझेन भने हस्ताक्षर सङ्कलन गर्नुहोस् न, के भएको छ?
रासोपाको राजनीतिक भविष्य चाहिँ के होला डाक्टर साहब?
रासोपाको भविष्य त झन् दह्रो पारिदिनु भयो थुनेर।
भनेपछि रासोपा अझ 84मा चम्केर आउँछ?
म चाहिँ के भन्छु भने रासोपा र राप्रपा कमसेकम चुनावी तालमेलसम्म गर्नु, अरू एजेन्डा राख्नु परेन। भ्रष्टाचार विरोधी कुराको लागि मात्रै कमन एजेन्डा राखेर यो दुईटा पार्टी मिले भने अझ म त बालेन्द्र शाहलाई पनि आउनु न भन्छु।
बालेन्द्र शाह पनि आउनु पर्यो त्यसो भए डाक्टर साहब।
बालेन्द्र शाह पनि आउनुहोस्। कुलमान घिसिङले त राम्रो भन्नुभयो, म अहिले चाहिँ यो केस उसको अभियानमा हिँड्छु भनेर दुवै सबै गल्फतिर पुग्नु भएको छ र उहाँलाई पनि त्यहाँका नागरिकहरूले नागरिक सम्मान गरेका छन्, भव्य स्वागत गरेका छन्।
हो
तपाईँ पनि आउनु, बालेन्द्र शाह पनि आउनु, हर्क साम्पाङ पनि आउनु, गोपी हमाल पनि आउनु, सबै देशप्रेमीहरू, भ्रष्टाचार विरोधीहरू, विकास प्रेमीहरू एकै ठाउँमा उभिनुभयो भने लेखेर राख्नुहोस्, 2/3 मेजोरिटी तपाईँहरूको आउँछ, तपाईँहरूले भोट माग्न जानै पर्दैन।
हजुर, भनेपछि बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, दुर्गा प्रसाई लगायत दुर्गा प्रसाई कहिले छुट्ने डाक्टर साहब?
दुर्गा प्रसाईलाई पनि छोड्नु पर्यो। दुर्गा
आउनुपर्छ भने दुर्गा प्रसाई त हिरासतमै भयो नि यत्रो समयसम्म।
होइन, त्यत्रो समयसम्म हिरासतमा किन राखेको? त्यही 15 गतेको कारणलाई मात्रै राखेको भए 15 गते उहाँले के गर्नुभयो भन्दा त्यत्रो त्यहाँ विध्वंस भइसकेपछि, नियोजित किसिमबाट गोली हानाहानको स्थिति भइसकेपछि उहाँले ज्यान बचाउन गाडी लिएर जानुभयो। ए आओ आओ भनेको मात्रै सुनिएको छ, कोही त्यहाँ घाइते पारेको सुनिएको छ, आओ आओ भनेको छ। त्यो आओ आओलाई चाहिँ मन परेर टिकटकले इफेक्टै दियो, कस्तो चाहिँ साहसी मान्छे जन्मेछ नेपालमा भनेर।
हो
अब उहाँ आफैले के भन्नुहुन्छ भने मैले पढेको छुइनँ, म काइलीको छोरो, मकैबारीमा जन्मेको, केही जान्दिनँ भन्नुहुन्छ।
हो
भनेपछि उहाँलाई बाहिरै बसेर मुद्दा लड्न दिएको राम्रो, किनभने उहाँ क्यान्सर पीडित हो।
हो
आफू क्यान्सर पीडित भएको कारणले नेपालबाट क्यान्सर पीडितहरूलाई चाहिँ बाहिर जानु नपरोस्, कलकत्ता मुम्बईतिर गएर चाहिँ धेरै पैसा खर्च गर्नु नपरोस् भनेर अत्याधुनिक मिसिनसहित बिएनसी बिर्ता मोडमा क्यान्सरको हस्पिटल खोलेको छ। भनेपछि पाँचौँ हजार दसौँ हजार मान्छेलाई रोजगारी पनि दिएको छ, 5 स्टार होटल बनाएको पनि छ, बिएनसी जस्तो हस्पिटल बनाएको पनि छ, अरू कल कारखाना सारखाना के के माफिया साफिया बियर पनि खोलेको छ। उहाँलाई माफिया भनेछन् क्या कसले?
हो
माफिया बियरै खोलिदिनु भयो। ए त के भन्ने अर्को के लफडा शब्द थियो, त्यसको पनि बियर खोल्नुभयो, चलेको छ। भनेपछि त्यो इलमशील मान्छे रहेछ, उसले काला व्यापारीहरूको विरोध गर्यो, भ्रष्टाचारीहरूको भण्डाफोर गर्यो र नेपालीहरूको ऊ भुइँ मान्छेलाई उठायो भनेर प्रतिशोध नसाध्नु न, त्यो पनि आफ्नै नागरिक हो। प्रधानमन्त्रीज्यूलाई पनि भन्छु, पुष्पकमल दाहालज्यूलाई पनि भन्छु, तपाईँहरू आफूलाई सहज परेको बेलामा दुर्गा प्रसाईको घरमा गएर मजाले मासु भात मार्सी चामल काँसाको थालमा खाने, अहिले हाम्रा कुरा भनिदियो भनेर तपाईँहरूले लगेर थुनेको चाहिँ कतै त्यो चाहिँ राजनीतिक प्रतिशोध हो कि विचार गर्नु है। म त सामान्य नागरिकले यसो सल्लाह सुझाव दिएको
हजुर, भनेपछि डाक्टर साहबको अन्तिममा सुझाव भनेको चाहिँ बालेन शाह, कुलमान घिसिङ जस्ता पात्रहरू राजनीतिमा आउनु पर्यो, एकजुट हुनु पर्यो।
भएको राम्रो। किन भन्नु न, अब यहाँ माओवादी, काङ्ग्रेस, एमालेहरू एकजुट हुन सक्छन्, यो सिन्डिकेट खडा गरेर चुनावमा उनीहरूले चाहिँ एक ढिक्का हुन सक्छन्। त्यसलाई पछार्नको लागि तपाईँहरू यो इतर जति सबै मिल्नु न, राप्रपा मिल्नु, रासोपा मिल्नु, बालेन शाह आउनु, गोपी हमाल आउनु, दुर्गा प्रसाई आउनु, सबै मिल्नु न, अनि तमाम युवाहरू मिल्नु। तपाईँहरूले चुनावै माग्न जानु पर्दैन, भोट गाउँमा माग्नै जानु पर्दैन, तपाईँहरूलाई देख्ने बित्तिकै सम्झिने बित्तिकै 2/3 मेजोरिटी जनताले खुरु खुरु गरेर हाल्छन्। अनि 2/3 पुगिसकेपछि तपाईँहरूले कानुन संशोधन गर्नु, नचाहिने कुराहरू झिकिदिनु, नचाहिने कुराहरू झिक्नु, मुलुक सुहाउँदो किसिमले लानु, कार्यकारी प्रधानमन्त्री बनाउनु, संशोधन यो संविधान संशोधन गरेर उद्योग कल कारखाना खोल्नु, बाहिरका नेपालीलाई बोलाउनु, अनि उनीहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ इन्भेस्ट गर्नु। अनावश्यक भ्यू टावर बनाउनु भयो भने तपाईँहरूको पनि हविगत हुन्छ नि। भ्यू टावरपट्टि लाग्ने होइन, नेपाल आफैमा भ्यू टावरको मुलुक हो। तपाईँले भ्यू टावर बनाएर नेपालको चाहिँ सुन्दरता अगाडिको दाँतै झारे जस्तो देखिन्छ।
हजुर, हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद सबै सञ्चार जगतलाई।